हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ है। मलाई धेरैजनाले म्याक्सिमम सोध्ने प्रश्न भनेको चाहिँ माल्टाको वर्क पर्मिट आउन कति समय लाग्छ भनेर सोध्नुहुन्छ है। सो पहिलाको भिडियोहरुमा भनेको जस्तै मसँग यसको एक्ज्याक्ट एन्सर छैन हैन। सो कसैसँग पनि छैन यो कुराहरू है। माल्टाको वर्क पर्मिट आउन यति नै समय लाग्छ भनेर चाहिँ तपाईको एप्लिकेसन स्ट्याटस नै तपाईले चेक गरिराख्नु पर्ने हुन्छ। एप्लाई भइसकेपछिको कुरा है। अब तपाईको माल्टाको वर्क पर्मिट एप्लाई नै गरेको छैन भने त्यो आफ्नै कुराहरू हो। म तपाईलाई यसको प्रोसेसहरू बताउनेछु। तपाईले चाहिँ नेपालबाट सबै कामहरू, तपाईको आफ्नो डकुमेन्टेसनहरू सबै यहाँ माल्टामा पठाइसकेपछि यहाँको कम्पनीले एप्लाई गरिदिन्छन् तपाईको डकुमेन्ट है। यहाँको आइडेन्टिटी भन्ने छ, त्यो अफिसमा चाहिँ तपाईको डकुमेन्ट अनलाइन सबमिट गर्छ उनीहरूले चाहिँ है। स्टिल एब्रोडको जो माल्टाभन्दा बाहिर हुनुहुन्छ उहाँहरूको लागि उनीहरूले एप्लिकेसन अनलाइन यहाँ सबमिट गर्न मिल्छ। सबमिट गरिसकेपछि तपाईको इमेलमा है, तपाईको आफ्नो इमेल उनीहरूले राखिदिएको छ भने तपाईको इमेलमा एउटा लिङ्क आउँछ। त्यसमा चाहिँ आफ्नो भ्यालिडेसन भनेर एउटा चाहिँ डिटेलहरू चेक गर्ने इमेल आउँछ। आफ्नो डिटेलहरू चेक गरिसकेपछि फेरि तपाईले त्यो एप्लिकेसनको लिङ्क चाहिँ आफ्नो इम्प्लोयरलाई चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। तपाईले सबमिट गरिसकेपछि चाहिँ तपाईको आफ्नो इम्प्लोयर कहाँ त्यो इमेल पुग्छ। तपाईको आफ्नो इम्प्लोयरले फेरि आइडेन्टिटीमा डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई एउटा अफिसियल लिङ्क आउँछ। त्यस बिचमा तपाईको पेमेन्टको लिङ्कहरू पनि आउन सक्छ। बट अन्तिम इमेल आइसकेपछि अन्तिम इमेलमा चाहिँ तपाईको लिङ्क दिन्छ, सबैको डिटेलहरू भएर लास्टमा चाहिँ एउटा लिङ्क आउँछ। त्यो लिङ्कबाट चाहिँ तपाईको एप्लिकेसन के भइरहेछ भनेर हरेक कुराहरू तपाईले चेक गर्न मिल्छ है। सो मैले पनि पहिला एउटा भिडियोमा भनिसकेको छु एप्लिकेसनको प्रोसेसहरू कसरी हुन्छ भनेर चाहिँ, त्यो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। मैले प्लेलिस्ट बनाइदिएको छु डिस्क्रिप्सनमा है साथीहरू, इजीसँग तपाईँले हेर्न सक्नुहुनेछ। सो त्यो एप्लिकेसनको लिङ्कमा चाहिँ तपाईँको आफ्नो स्ट्याटसहरू हुन्छ है। सो अब कतिजनाको चाहिँ एक महिनामा तपाईँको वर्क पर्मिटहरू आउँछ, कतिजनाको चाहिँ अलिक टाइम लाग्छ, कतिजनाको एक महिना होइन 7 दिनमा पनि पहिला पहिला आएको रेकर्डहरू छ। हालसालै त्यस्तो रेकर्ड चाहिँ मैले अनुभव गरेको छैन। जो जसको रिन्युअल हो उनीहरूको पनि अहिले ढिलो भएको छ, कसैको चाहिँ चाँडै नै आएको छ है। सो मेन तपाईँले फोकस गर्ने भनेको चाहिँ आफ्नो स्ट्याटसहरू चेक गर्ने, के भइरहेको छ। पहिला सबमिट हुन्छ, त्यसपछि तपाईँको के के प्रोसेसहरू हुन्छ हेर्ने है। तपाईँको पेन्डिङ देखायो भने चाहिँ आफ्नो कम्पनीलाई तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ, अथवा जो एजेन्टले तपाईँको काम गरिदिएको छ उसलाई भनेर मेरो डकुमेन्ट चाहिँ पेन्डिङ भनेर पनि देखाउँछ है तपाईँको त्यहाँ। अब तपाईँको थर्ड पार्टीतिर गएको छ भने चाहिँ टेन्सन लिनु पर्दैन, त्यो भनेको चाहिँ उनीहरूको प्रोसेस भइरहेको हुन्छ। अन्तिममा चाहिँ तपाईँको एप्लिकेसन एप्रुभल हुन्छ, त्यसपछि तपाईँलाई चाहिँ इमेलै आउँछ है तपाईँको एप्लिकेसन चाहिँ एप्रुभ भयो भनेर। अनि त्यसमा नै तपाईँको सिङ्गल पर्मिट पनि आउँछ, अनि कुनै चाहिँ रेडी फर एप्रुभल भनेर पनि देखाउँछ है। सो यति भइसकेपछि तपाईँको अनि वर्क पर्मिट आउँछ। अनि रिभोक भयो भने, अब तपाईँको रिजेक्ट भयो भने चाहिँ रिजेक्टै भयो भनेर तपाईँको देखाउँछ, रिजन पनि उनीहरूले दिन्छ किन रिजेक्ट भयो भनेर है। सो यो हो, यो तरिकाले चाहिँ तपाईँको मेन गरी हेर्ने हो। तपाईँको चाहिँ अब मैले 7 दिन लाग्छ, 30 दिन लाग्छ, 45 दिन लाग्छ, 2 महिना लाग्छ, 3 महिना लाग्छ भनेर मैले भन्न सकिँदैन। कतिको त अब धेरै नै लाग्छन्, 5-6 महिना पनि लाग्छन् है, कतिको धेरै नै लाग्छ मैले भनिसकेँ। सो त्यो कारणले गर्दाखेरि मेन तपाईँको लिगल्ली तपाईँको एप्लिकेसन चेक गर्ने भनेको चाहिँ त्यो हो। मेन कुरा तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुनु पर्यो। यहाँ आइडेन्टिटीमा सबमिट भएपछि तपाईँले इमेल चाहिँ रिसिभ गर्नु पर्यो है। अनि कति साथीहरूले चाहिँ यो वर्क पर्मिट फेक हो कि ओरिजिनल हो भनेर सोध्नुहुन्छ होइन। मसँग त्यति टाइम हुँदैन कि त्यो सबै कुराहरू चेक गर्ने। तपाईँको आफ्नो एजेन्टलाई तपाईँले जहिले पनि भन्नुहोस्, तपाईँको आफ्नो कम्पनीले त तपाईँलाई लिङ्क नै पठाउँछ नि होइन। एजेन्टलाई मलाई ओरिजिनल लिङ्क सेन्ड गर्नुहोस् भन्नुहोस्। तपाईँको आइडेन्टिटीको त्यो लिङ्क आउँछ, त्यसमा तपाईँले चाहिँ आफ्नो डेट अफ बर्थ र आफ्नो पासपोर्ट नम्बर हानिसकेपछि तपाईँले खोल्न चेक गर्न मिल्छ है तपाईँको एप्लिकेसन कहाँ पुगेको छ भनेर। सो यो कुरा चाहिँ विशेष गरी तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँको एप्लिकेसन चाहिँ कति महिनामा तपाईँको एप्रुभ हुन्छ अथवा रिजेक्ट हुन्छ भनेर चाहिँ थाहा हुन सकिन्छ है। सो इनकेस तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँ सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।